भाषा सिक्नु साँच्चै हामीले सोचे जस्तो गाह्रो कुरा हो त? आज हामी यही कुराको खोजी गर्दैछौँ। खास गरी साना बालबालिकाले कसरी खेल खेलमै अङ्ग्रेजी सिक्छन् भन्ने रहस्य। यो यात्रामा हामी सँगै लागौं, जसले हामीलाई संसारभरका केही रमाइला कक्षा कोठाहरूमा पुर्याउनेछौँ। ल, सुरु गरौँ एउटा एकदमै सरल तर निकै महत्त्वपूर्ण प्रश्नबाट। 5 वर्षको बच्चालाई अङ्ग्रेजी कसरी सिकाउन सकिन्छ होला? सुन्दा सामान्य लागे पनि यही एउटा प्रश्नले सिकाइको एउटा पुरै नयाँ संसारको ढोका खोलिदिन्छ।
अब यसको उत्तर कुनै मोटो किताबमा भेटिँदैन, बरु यो त लुकेको छ एउटा गीतको धुनमा, एउटा खेलको उत्साहमा अनि एउटा कथाको कल्पनामा। यहाँ व्याकरणका कडा नियमले होइन, अनुभवले भाषा सिकाउँछ।
अब यो रमाइलो तरिकाले सिकाउने सोच कुनै एउटै देश वा ठाउँमा मात्र सीमित छैन है, यो त एउटा विश्वव्यापी लहर नै बनिसकेको छ। तर रमाइलो कुरा के छ भने हरेक ठाउँमा यसको पछाडिको कारण भने फरक फरक छ।
यो साँच्चै रोचक छ। हेर्नुहोस् त, बच्चाहरूलाई अङ्ग्रेजी किन र कसरी सिकाउने भन्ने कुरा महादेश अनुसार नै फरक पर्दो रहेछ। जस्तै एसियातिर हेर्ने हो भने अभिभावकको उच्च माग र परीक्षाको दबाव नै मुख्य कारण देखिन्छ। उता युरोपमा चाहिँ यो प्रारम्भिक शिक्षा नीतिकै एउटा महत्त्वपूर्ण हिस्सा हो, जहाँ खेल खेलमा सिकाउने कुरालाई बढी जोड दिइन्छ। अनि अफ्रिका र ल्याटिन अमेरिकातिर विश्वव्यापी अवसरहरूका लागि अङ्ग्रेजीमा फोकस बढ्दैछ, तर कहिलेकाहीँ स्रोत साधनको कमी पनि देखिन्छ।
त्यसो भए यति फरक फरक उद्देश्यले भरिएको संसारमा एउटा बच्चाको लागि अङ्ग्रेजी सिक्ने कक्षाकोठा वास्तवमा कस्तो होला त? ल, अब भित्रै छिरेर हेरौँ न त।
साना बालबालिकालाई भाषा सिकाउने जति पनि सफल कक्षा कोठाहरू छन् नि, त्यहाँ केही साझा कुराहरू पाइन्छन्। जस्तै पाठहरू एकदमै छोटा र रमाइला हुन्छन्, किनभने साना नानी बाबुहरूको ध्यान धेरै बेर एकै ठाउँमा कहाँ टिक्छ र? सिकाइ भनेको नै खेल र विभिन्न गतिविधिहरूमा आधारित हुन्छ। अनि सुरुमै लेखपढमा होइन, पहिले सुन्ने र बोल्ने सिपमा बढी ध्यान दिइन्छ।
तर कक्षाकोठा चलाउने तरिकामा भने सांस्कृतिक भिन्नताहरू प्रष्टै देखिन्छ। जस्तै पूर्वी एसियामा शिक्षकले नै सबै गतिविधिहरूलाई निर्देशन दिने खालको संरक्षित कक्षाकोठा बढी चलनचल्तीमा छ। तर स्क्यान्डिनेभिया जस्ता ठाउँहरूमा चाहिँ बच्चाहरूलाई आफै खोज्न र सिक्न दिने एकदमै लचिलो र अन्वेषणात्मक वातावरण बनाइएको हुन्छ। यसले एउटा सुन्दर सत्य के देखाउँछ भने एउटा सानो दिमागलाई प्रेरित गर्ने कुनै एउटै मात्र सही तरिका हुँदैन।
अब यस्तो कक्षा कोठामा ज्यान भर्ने काम त शिक्षकले नै गर्छन्, होइन त? उनीहरूको त्यो जादुई झोलामा आखिर के कस्ता विधि र उपकरणहरू हुन्छन् होला, जसले भाषा जस्तो कुरालाई पनि खेल जस्तै रमाइलो बनाइदिन्छ?
विश्वभर साना नानी बाबुहरूलाई अङ्ग्रेजी सिकाउने कक्षा कोठाहरूमा केही रणनीतिहरू त एकदमै प्रभावकारी मानिन्छन्। जस्तै कथा वाचन गर्ने, गीत र कविता गाउने, समूहमा मिलेर सिक्ने। अनि अर्को छ स्क्याफोल्डिङ। यो भनेको चाहिँ शिक्षकले सुरुमा धेरै सहयोग गर्ने र बिस्तारै आफ्नो सहयोग कम गर्दै लगेर विद्यार्थीलाई आफै गर्न सक्ने बनाउने प्रक्रिया हो।
एउटा यस्तै एकदमै सरल तर शक्तिशाली प्रविधि छ टोटल फिजिकल रिस्पोन्स वा छोटकरीमा टिपिआर। यसमा के हुन्छ भने शिक्षकले कुनै शब्द वा वाक्य बोल्दा त्यससँग सम्बन्धित कार्य पनि गरेर देखाउँछन्। जस्तै स्ट्यान्ड अप भन्दा आफू पनि उठ्ने, अनि विद्यार्थीहरूले त्यो सुनेर र हेरेर त्यसैको नक्कल गर्छन्। यसले भाषालाई सिधै शरीरको चालसँग जोडिदिन्छ, जुन निकै प्रभावकारी हुन्छ।
अब एउटा सामान्य कविताको शक्तिलाई विचार गरौँ न। सुन्दा त सामान्य लाग्ला, तर एउटै कविताले एकै पटकमा लय, नयाँ शब्द र सही उच्चारण जस्ता कति धेरै कुराहरू सिकाइरहेको हुन्छ।
हो, यी रणनीतिहरूलाई साँच्चीकै जीवन्त बनाउन त विभिन्न सामग्रीहरूको पनि भूमिका हुन्छ। फ्ल्यास कार्डहरू, रङ्गीन चित्रपुस्तकहरू, कठपुतलीहरू अनि वास्तविक वस्तुहरू। यिनीहरूले भाषालाई छुन र देख्न सकिने बनाइदिन्छन्। अझ आजभोलि त अन्तर्क्रियात्मक डिजिटल टुल्स र विद्यार्थीहरूले आफैले बनाएका चित्र र कलाकृतिहरूले सिकाइलाई झनै व्यक्तिगत र रमाइलो बनाइदिएका छन्।
तर यी सबै रमाइला विधिहरू र सामग्रीहरू पछाडि कहिलेकाहीँ एउटा गहिरो शैक्षिक दर्शनले पनि काम गरिरहेको हुन्छ। एउटा यस्तो दर्शन जसले पुरै कक्षाकोठालाई नै एउटा आकार दिन्छ। हो, त्यो हो मोन्टेसरी दर्शन।
मोन्टेसरी विधि भनेको के हो भने यो एउटा यस्तो दर्शन हो जसले बालबालिकालाई आफैले रोजेको गतिविधि गर्न, हातले चलाउन मिल्ने सामग्रीहरू प्रयोग गर्न र समूहमा खेलेर सिक्न प्रोत्साहित गर्छ र यो दर्शन भाषा सिकाउनको लागि पनि एकदमै सान्दर्भिक मानिन्छ।
यो विधिको मुटुमा एउटा निकै शक्तिशाली विचार लुकेको छ, स्वतन्त्रता। सोच्नुहोस् त, जब एउटा बच्चालाई आफ्नो काम आफै रोज्ने र आफ्नै गतिमा गर्ने अधिकार दिइन्छ, तब सिकाइ बोझ लाग्दैन, बरु आफ्नो लाग्न थाल्छ। अनि यसले जिम्मेवारी र उत्प्रेरणा त आफै जगाइहाल्छ नि।
त्यसैले त मोन्टेसरीमा कक्षाकोठाको भौतिक वातावरणलाई पनि उस्तै महत्त्व दिइन्छ। एउटा शान्त, सफा, व्यवस्थित र आकर्षक ठाउँले बालबालिकालाई ध्यान केन्द्रित गर्न र कुनै दबाव बिना स्वाभाविक रूपमा नयाँ कुराहरू खोज्न मद्दत गर्छ।
मोन्टेसरीमा अरू पनि सिद्धान्तहरू छन् जसले भाषालाई गहिरोसँग र सहज रूपमा बुझ्न मद्दत गर्छन्, जस्तै स्यान्डपेपरले बनेका अक्षरहरू जस्ता छुन मिल्ने सामग्रीको प्रयोग, कार्डहरू मिलाउने जस्ता शारीरिक गतिविधिहरू अनि आँखा, हात, कान अर्थात् सबै इन्द्रियहरूको प्रयोग गरेर सिक्ने कुरा।
त्यसो भए चाहे त्यो एसियाको संरक्षित कक्षाकोठा होस् वा मोन्टेसरीको स्वतन्त्र दर्शन, यी सबै सफल सिकाइका पछाडि केही साझा आधारहरू पक्कै छन्। प्रश्न उठ्छ, वास्तवमा के कुराले चाहिँ काम गर्छ त?
अन्ततः कुरा के हो भने साना बालबालिकालाई सफलतापूर्वक भाषा सिकाउनु भनेको मुख्यतया चारवटा स्तम्भमा अडिएको हुन्छ। पहिलो, शारीरिक गतिविधि। दोस्रो, सकारात्मक प्रोत्साहन। तेस्रो, छनौटको अवसर। र चौथो, सिकेको कुरालाई उनीहरूको दैनिक जीवनसँग जोड्नु। किनभने जब भाषा उनीहरूको आफ्नो संसारसँग जोडिन पुग्छ, तब मात्र सिकाइ साँच्चीकै अर्थपूर्ण बन्छ।
र अन्तमा यो सबै विश्लेषणले एउटा निकै महत्त्वपूर्ण प्रश्न हाम्रो अगाडि ल्याइदिन्छ। यदि एउटा भाषालाई यति स्वाभाविक र रमाइलो तरिकाले सिक्न सकिन्छ भने अरू विषयहरू जस्तै गणित वा विज्ञानलाई पनि यही तरिकाले सिक्न सकिँदैन होला त? यो एउटा सोच्न पर्ने कुरा हो।